ग्रामीण क्षेत्रका विद्यार्थीहरूले पढ्ने क्याम्पस बनेको छ हरैया बहुमुखी क्याम्पस। कञ्चन गाउँपालिका वडा नम्बर 3 मा रहेको यही क्याम्पस अहिले गुणस्तर सुनिश्चितता तथा प्रत्यायन प्रक्रिया QAA प्रक्रियाको लागि अन्तिम चरणमा समेत पुगेको छ। विक्रम सम्वत 2064 सालमा उच्च शिक्षाबाट कसैलाई पनि वञ्चित हुन नदिने उद्देश्य सहित स्थानीय अभिभावक, समाजसेवी तथा शिक्षा प्रेमीहरूको अग्रसरतामा क्याम्पस स्थापना भएको थियो। क्याम्पसले आफ्नो शैक्षिक भौतिक गुणस्तर विकास गरे सँगसँगै यस अवस्थामा पुग्न सफल भएको हो। क्याम्पसमा अहिले शिक्षा शास्त्र व्यवस्थापन संकाय अन्तर्गत विभिन्न कार्यक्रमहरू सञ्चालन भइरहेका छन्। क्याम्पसमा 729 विद्यार्थीले अध्ययन गरिरहेका छन्। घरमै बसेर अध्ययन गर्न पाउँदा विद्यार्थीहरू खुसी व्यक्त गरेका छन्।
राम्रै छ, पढाइहरू राम्रै छ। अब म्याथको लागि बुटवल बाहिर जानु पर्थ्यो, अहिले यहीँ भएर राम्रै भइरह। धेरै टाढा अब अहिले पहिला 5जना जति थियौँ, अहिले अब म्याथको लागि स्कोप अलि राम्रो भएको भएर अहिले 22जना पुग्यौँ। म्याथको सरहरू पनि राम्रै हुनुहुन्छ, अरू विषयहरूको राम्रै छ, सेवा सुविधाहरू राम्रै छ।
हाम्रो यो गाउँको कलेज भए नि एकदमै राम्रो र सुविधाजनक छ। अहिले त्यसैमाथि हामीलाई उसको लागि हिँड्नको लागि टाढाबाट आउनको लागि गाह्रो भयो भनेर क्याम्पसले हामीलाई बसको सहयोग पनि गर्नुभएको छ। अनि त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद।
क्याम्पसमा 400 आजीवन तथा साधारण सदस्यहरू रहनु भएको छ। यी लाइब्रेरी सहितको पुस्तकालय, गुनासो सुन्ने संयन्त्र, यातायातको व्यवस्था, मनोसामाजिक परामर्श, उचित छात्रवृत्तिको व्यवस्था गरेको क्याम्पसले जनाएको छ। अहिले गैंडहवा, ओमसतिया, लुम्बिनी लगायत कपिलवस्तु जिल्लाका केही क्षेत्रहरूबाट समेत क्याम्पसमा अध्ययनका लागि विद्यार्थीहरू आउने गरेका छन्। आउँदो शैक्षिक सत्रबाट बीबीए, बीसीए र बीआईसीआईई का कक्षा सञ्चालन गर्ने तयारी समेत क्याम्पसले गरेको क्याम्पस प्रमुख प्रकाश आचार्य बताउनुहुन्छ।
र हाम्रो ग्रामीण भेगमा भएर पनि हामीसँग थुप्रै सामुदायिक क्याम्पसमा थुप्रै आर्थिक चुनौतीहरूका बावजुद पनि यहाँका चन्दादाता, यहाँका सामाजिक व्यक्तित्वहरू, यहाँको स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकारबाट निरन्तर रूपमा सहयोगबाट क्याम्पस यो अवस्थामा पुगेको छ। र हाम्रो क्याम्पस क्युएस सर्टिफिकेसन, विश्वविद्यालय अनुदान आयोगबाट क्युएस सर्टिफिकेसनको अन्तिम चरणमा छ।
क्याम्पसले 50 वर्षीय गुरु योजना तयार पारी कञ्चन 3 धमिना तालमा 1 बिघा भन्दा बढी जग्गा क्याम्पस निर्माण स्थलका लागि समेत छुट्याएको छ। न्यूनतम शुल्कमा ग्रामीण क्षेत्रका विद्यार्थीहरूलाई शिक्षा दिने उद्देश्यले खोलिएको यस क्याम्पसले निरन्तर देशका लागि आवश्यक जनशक्ति उत्पादन गरेको छ। बुटोल टुडे टिभीका लागि प्रतिमा गौतम, कञ्चन।